यो सल्यानी सुन्तला र धेरै आमाहरूलाई मनमा लागिरहेको हुन्छ, चिसो दिन्छ, सुन्तला खुवायो भने झन् रुगाखोकी लाग्छ, घार घार हुन्छ, निमोनिया त हुँदैन भन्ने डर हुन्छ, होइन त? र यो नानुलाई के भएको छ अहिले? रुगाखोकी लाग्छ, सुन्तला खुवाउने कि नखुवाउने भनेर धेरै आमाहरूको मनमा लागेको यो प्रश्न हो। सुन्तला एउटा भिटामिन सी को राम्रो स्रोत हो। भिटामिन सी ले रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता राम्रोसँग विकास गर्ने भएको हुनाले ढुक्क भएर हजुरहरूले बालबालिकाहरूलाई चिसो दिनमा सुन्तला खुवाउन सक्नुहुन्छ। र यो पानीको एउटा राम्रो स्रोत पनि हो। यसमा फाइबर पनि प्रशस्त मात्रामा हुने भएको हुनाले पाचन प्रक्रियाको लागि पनि यो फाइदाजनक हुन्छ। त्यही भएर हजुरहरूले आफ्नो बालबालिकाहरूलाई सुन्तला ढुक्क भएर खुवाउनु होला। र सुत्केरी आमा उहाँले स्तनपान गराइरहनु भएको छ, उहाँलाई पनि चिन्ता हुन्छ मेरो बच्चालाई मैले सुन्तला खायो भने चिसो लाग्छ भन्ने डर छ है हजुरलाई पनि। त्यही भएर ढुक्क भएर हजुरहरूले सुन्तला खानु होला। प्रकृतिले हामीलाई फलफुलहरू जहिले पनि मौसम अनुसारको फलफुलहरू बच्चाहरूलाई ढुक्क भएर खुवाउन मिल्छ, हुन्छ त? चिसो हुन्छ भने खुवाउनु भएको थिएन, खुवाउनु होला। मिठो छ, मिठो सल्यानी सुन्तला। कस्तो छ? मन पर्यो हो?